कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुसन्धान परिषदको काम कार्वाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबारबाट काठमाडौंमा सुरु भएको एशियन कृषि सम्मेलन तथा प्रदर्शनी 2019 को उद्घाटन गर्दै मन्त्री खनालले कृषि अनुसन्धान परिषदले किसानको पक्षमा कुनै पनि अनुसन्धानको काम गर्न नसकेको पाइएको उल्लेख गर्दै चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हामीले भन्न सक्छौँ भने युवाहरू बाहिर जाँदैन। मैले अहिले एउटा कृषि अनुसन्धानको क्षेत्रमा हाम्रो नार्क भन्ने छ कृषि अनुसन्धान परिषद, मैले त्यसको गत 20 वर्षदेखिको अध्ययन गरेँ, 20-25 वर्षदेखिको, त्योभन्दा पहिल्यै।
मन्त्री खनालले सरकारले कृषि अनुसन्धान परिषदले गरेका अध्ययन अनुसन्धानबाट किसानहरूले पनि सिक्न सकुन् भनेर परिषदले अंग्रेजी भाषामा तयार पारेको प्रतिवेदन केही समय अघि नेपालीमा रूपान्तरण गरेर सबै स्थानीय तहमा हस्तान्तरण गरिएको पनि जानकारी दिनुभएको छ।
सबै सात प्रदेशमा सातवटा फार्म केन्द्रहरूमा किसान परियोजना लागू हुनु पर्यो र किसानले त्यो भित्र छिर्नासाथ उसले खान बस्न ट्रेनिङ 7 दिनदेखि 150 दिनको ट्रेनिङ हामीले बनायौँ र अहिले हामीले त्यो सुरु गरेका छौँ।
कार्यक्रममा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीले युवाहरूलाई आकर्षित गर्ने गरी कृषि क्षेत्रको विकासमा लाग्न सरकारलाई सचेत गराउनुभयो।
गर्छौँ। युवा यो दक्ष जनशक्तिलाई हामीले कसरी राज्यमा सरकारको कृषि उत्पादन प्रणालीमा हामीले कसरी उत्पादन गर्छौँ भन्ने विषयमा जुन गरिबले अन्न उब्जाएको छ त्यो गरिब भोको बस्न नपरोस् भन्ने हामी त्यो मान्यताबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। गरिबले अन्न उब्जाएको छ।
सभापति सुवेदीले संविधानले सबै नागरिकको गाँसबास र स्वास्थ्य उपचारलाई मौलिक अधिकारको रूपमा व्याख्या गरे पनि त्यसको उचित व्यवस्था सरकारले गर्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको थियो।